काठमाडौं उपत्यकामा विगत लामो समयदेखि देखिँदै आएको भुस्या कुकुरको विगविगी हट्न त परको कुरा कम हुन समेत सकेको छैन। उपत्यकाको मुख्य सडक या सहायक सडक तथा गल्लीमा साँझ बिहान भुस्या कुकुरहरू प्रशस्त मात्रामा देखिन्छन्। सवारी साधनको भिडभाड र उपत्यकाको साँगुरा सडकका कारण उपत्यका सर्वसाधारणका लागि यसै पनि जोखिमपूर्ण छ। यसैमाथि सडक र फुटपाथमा लमतन्न परेर बसेका छाडा कुकुरको त्रास जतासुकै छ। यस्ता कुकुरको टोकाईबाट दैनिक सयौं सर्वसाधारण अस्पताल पुग्ने गरेको तथ्याङ्क छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै दैनिक करिब 500 देखि 600 बिरामी कुकुरको टोकाईबाट अस्पताल पुग्ने गरेका छन्। पछिल्लो 2 महिनामा अर्थात् माघ महिनामा 15,335 जना र फागुनमा 16,703 जनाले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा रेबिज विरुद्धको सुई लगाएका छन्। जसमध्ये 90% बिरामी कुकुरको टोकाइका कारण आएको अस्पतालको तथ्याङ्क छ। यसमा पनि अधिकांश मानिस उपत्यकामा छाडिएको भुस्या कुकुरको टोकाइका कारण आउने गरेको अस्पतालका ओपिडी इन्चार्ज शङ्कर पाण्डे बताउँछन्।
500 देखि 600सम्म आउँछन् एक दिनमा। अनि त्यो आउने मान्छे कस्तो भने कुकुरले टोक्यो भने अथवा अन्य जनावरले टोक्यो भने रेबिज सम्बन्धी रेबिज भ्याक्सिन लगाउनलाई हामीले छालामा लगायौँ भने 3 पटक लगाउनुपर्छ, त्यसलाई 0 3 7 भन्छौँ। र मासुमा लगायौँ भने 4 पटक लगाउनुपर्छ, त्यो 0 3 7 14 हुन्छ। अनि त्यसो गर्दाखेरि दिनमा आउनेको सङ्ख्या 500, 550, 600सम्म हुन्छ। पछिल्लो 2 महिनाको डाटा हेर्दाखेरि हामीले माघको महिनामा टोटल 15,335 जनालाई लगाएका छौँ भने फागुनको महिनामा हामीले टोटल 16,703 जनालाई लगाएका छौँ। अब यही डाटा हेर्दा पनि करिब करिब 500-700 जनालाई बढी लगाएको देखिन्छ माघको महिनामा भन्दा फागुनको महिनामा, होइन। अब झन् चैतको महिनामा यो बढ्छ जस्तो लाग्छ। यो चाहिँ कस्तो छ भने कुकुर तथा अन्य जनावरले टोकेको केसमा चाहिँ यो रेबिज भ्याक्सिन लगाउने हो। यसमा चाहिँ 90-95% चाहिँ कुकुरले टोकेकै हुन्छ। बुझिने धेरै सामुदायिक कुकुरले टोकेरै धेरै मान्छे, अब अझै सर्वसाधारण मध्यम स्तरका मान्छे, तल्लो स्तरको मान्छे नै धेरै आउँछन्।
यस अस्पतालमा बिहानैदेखि कुकुरको टोकाइका कारण रेबिज विरुद्धको सुई लाउन आउनेको घुइँचो देखिन्छ। यहाँ आएका मानिसहरूसँग कुरा गर्दा अधिकांश मानिस बाटोमा हिँड्ने क्रममा घर बाहिर भुस्या कुकुरले टोकेको बताउँछन्। गोदावरी घर बताउने इन्दु मगर 5 वर्षको छोरा लिएर अस्पताल पुगेकी थिइन्। उनले छोरालाई घर बाहिर निस्किँदा कुकुरले टोकेकाले सुई लगाउन आएको बताएकी छन्। त्यस्तै उनी आफ्नो क्षेत्रमा धेरै मात्रामा भुस्या कुकुरहरू रहेको बताउँछिन्।
गोदावरी ललितपुर। बाबुलाई कुकुरले टोकेर ऊ बाहिर खेलिरहेको थियो, अनि त्यतिकै त्यो कुकुरलाई समाउनु गएछ, बाहिर छाडेको कुकुरलाई, अनि टोक्यो। सुरुमा 3 चोटि लगाइयो, अनि त्यस पछाडि सेकेन्ड टाइममा 2 चोटि, दुईवटा लगाइयो, अनि अहिले लास्ट 2 चोटि, जम्मा जम्मी 7वटा। एकदमै पाइन्छ। अनि त्यतिखेर हाम्रो चाहिँ गेटभित्रै घरभित्रै बस्ने बच्चा, त्यतिखेर मलाई छोडेर ऊ गेट खोलेर बाहिर गएछ, अनि कुकुरलाई समाउनु गएछ। अलि सानो थियो रहेछ कुकुर, अनि कुकुरलाई समाउनु गएछ, अनि कुकुरले चाहिँ उसलाई चिथरेछ कि, अनि त्यही भएर अनि अहिले त चाट्यो मात्रै भन्ने पनि सुई लाउनु पर्छ अरे भनेर अनि लिएर आएको।
यस्तै आशिष चौधरी नाम गरेका एक युवा पनि रातिको समयमा साथीको घरबाट आफ्नो कोठातर्फ जाँदै गर्दा जडीबुटी क्षेत्रमा कुकुरले टोकेकाले अस्पताल आएको बताउँछन्।
आशिष चौधरी। म कोटेश्वरबाट। अहिले म यहाँ रेबिजको भ्याक्सिन लाउन।
तपाईँलाई चाहिँ यो कुकुरले कहाँ कहिले कसरी टोकेको?
हिजो राति टोकेको, म हिँड्दै गर्दा रुममा जाँदै गर्दा एक्कासी टोकेको।
कुन ठाउँमा?
त्यही हाम्रो जडीबुटीमै।
त्यतातिर चाहिँ डल्लै मात्रामा कुकुरहरू पाइन्छ कि के थियो तपाईँ?
छैन। एउटा दुईटा मात्र थियो। म रुममा जाँदै थियो साथीको रुमबाट।
जाँदा जाँदै बाटोमै कुकुरले टोक्यो?
हजुर। हजुर।
ए हस्, धन्यवाद।
हस्।
त्यस्तै गोदावरीबाट आएको बताउने कृष्ण महर्जन पनि आमालाई कुकुरले टोकेकाले सुई लगाउन लिएर अस्पताल आएको बताउँछन्।
ललितपुर घोडाउर 14 नम्बरबाट आमालाई कुकुरले टोक्यो। अस्ति यो घरमा साथीहरूको घरमा जाँदाखेरि आमालाई कुकुर टोकेर इन्जेक्सन लिन आइराखेको थिएँ। अब अस्ति आयो, आज सकेको दिन त्यही भएको होला।
आमालाई चाहिँ के गर्दाखेरि कुकुरले टोकेको?
अनि त्यो घर छिमेकीको बुहारीले अनि आमा जाउँ जाउँ खाजा खान जाउँ भन्दा भन्दा अनि पछाडिबाट आएर कुकुरले टोकेको।
इन्दु, आशिष र कृष्ण उपत्यकामा रहेका कुकुरको टोकाईबाट पीडित प्रतिनिधि मात्र हुन्। उपत्यकाका अन्य अस्पतालहरूमा पनि बेवारिसी अवस्थामा छाडिएका कुकुरको टोकाईबाट सयौं संख्यामा बिरामीहरू सुई लगाउन पुग्ने गरेका छन्।
यस्ता कुकुरको व्यवस्थापनमा नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले प्रभावकारी कदम चाल्न नसक्दा भुस्या कुकुरको बिगबिगी बढेको पीडितहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाले यस्ता भुस्या कुकुरको न्यूनीकरणका लागि बन्ध्याकरण गर्ने भन्दै वार्षिक लाखौं रकम छुट्याए पनि प्रभावकारी भने देखिँदैन। यता भुस्या कुकुर नियन्त्रण र व्यवस्थापन गर्ने सयौं संस्था दर्ता भए पनि एक दुई बाहेक अरू संस्थाले पनि खासै काम गरेको देखिँदैन, जसका कारण यो समस्याको निराकरण हुन सकेको छैन। उपत्यकामा भुस्या कुकुर नियन्त्रण गर्नु भनेको कुकुर नियन्त्रण गर्नु मात्र नभई राजधानीको सौन्दर्य बढाउनु तथा रेबिजबाट मृत्यु हुनेको संख्या घटाउनु समेत हो। त्यसैले सम्बन्धित निकायले यथाशक्य चाँडो यसको नियन्त्रणका लागि ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।